नेपाली काङ्ग्रेसको पार्टीभित्र निकै लामो सङ्घर्षपछि महासमिति बैठक सुरु भएको छ। 3 दिनदेखि जारी महासमिति बैठकमा समूहगत रूपमा छलफल प्रारम्भ भएको छ। त्यो महासमिति बैठक सुरु हुनुभन्दा अगाडि नै महासमितिको बैठकमा के एजेन्डा राख्ने भन्ने विषयमा पार्टीमा एकमत हुन निकै कठिन भयो। यद्यपि तोकिएकै समयमा चौथो पटक सरेर पनि महाधिवेशन चौथो पटक तोकिएकै समयमा प्रारम्भ भएको छ र विभिन्न विषयहरूमा छलफल प्रारम्भ भएको छ। यसै विषयमा हामी कुराकानी गर्नका लागि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा हुनुहुन्छ। महामन्त्री थापासँग यो बैठकमा छलफल हुने यावत विषयहरूमा हामी छलफल गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेसको यो महासमिति बैठकमा पार्टीको सैद्धान्तिक विषयमा चाहिँ व्यापक छलफल हुनुपर्ने हो। पार्टीका 2000 भन्दा बढी महासमिति प्रतिनिधिहरू चाहिँ सहभागी भएर बैठक चलिरहेको छ। तर त्यो पार्टीको सिद्धान्तमा भन्दा पनि गठबन्धनको विषयले चाहिँ प्राथमिकता पायो।
नेपाली कङ्ग्रेस पार्टी योभन्दा अगाडि आफ्नो यात्रा कसरी तय गर्छ भन्ने कुरा यति धेरै गठबन्धनसँग यो जोडिएर आयो, जसको कारणले गर्दा हाम्रो छलफलहरू यसको वरिपरि घुमिरहेको छ। यद्यपि तपाईँले भनेको जस्तो अरू थुप्रै विषयहरू छन्, तर ती विषयहरूलाई पनि खोतल्दै खोतल्दै गयो भने कहीँ न कहीँ योसँग ठोकिन आइपुग्छ। सायद त्यो कारणले गर्दा पनि होला मलाई चुनाव, अर्को चुनाव आउने कुरा धेरै पर छ। नेपालमा गठबन्धनको राजनीति जसरी भित्रियो वा यो जसरी चलिरहेको छ वा यो जसरी चाहिँ हुर्कँदैछ, केवल अब चुनावसँग जोडिएको कुरा मात्र रहेन। हाम्रो राजनीतिक दलहरूभित्रको अन्तर्पार्टी लोकतन्त्र कस्तो रहने, दलहरूबिचको प्रतिस्पर्धा कस्तो रहने, हाम्रो राजनीति नै कस्तो रहने, हाम्रो शासकीय चरित्र कस्तो रहने, यो थुप्रै कुराहरूसँग यो गठबन्धनको राजनीतिक संस्कृति जोडियो। एक प्रकारले म यसलाई अपसंस्कृति भन्छु है। अझ यो त कहाँसम्म जोडिन्छ भन्ने लाग्छ मलाई अब अहिले भइरहेको बहस हेर्दाखेरि। अब यो संविधान संशोधनसँग पनि जोडिन्छ, किनकि हामी धेरैको तर्क के रहन थाल्यो भने यो खराबै हो, तर निर्वाचन प्रणालीको कारणले गर्दा बहुमत कसैको पनि नआउने भएको हुनाले गर्दा यो हामी यसको भारी बोक्न बाध्य छौँ भन्ने यदि सबैको निष्कर्ष त्यतातिर देख्छु कि म धेरैको कुराहरू, त्यसो हो भने त यसले त कतातिर लग्यो भने खराब कुराको भारी बोक्नुभन्दा त जे कारणले गर्दा खराब भएको छ त्यसलाई बदलौँ भन्ने कुरा आउँछ। त्यो भनेको संविधान संशोधनसँग जोडिने भयो होइन। सो यस्ता यावत कुराहरूले गर्दाखेरि मलाई के लाग्छ भने हामीले चाहेर पनि नचाहेर पनि यसको वरिपरि विषयहरू घुम्ने नै भयो।
त्यो महासमितिको बैठकमा उठाउने छलफल हुने एजेन्डाको विषयमा पार्टीमा सहमति जुट्न नसक्दाखेरि सहमति जुटाउन चाहिँ सत्ता गठबन्धन दल बालुवाटारसम्म पुग्नु पर्यो।
मलाई त्यस्तो लाग्दैन। मलाई त्यो दिनको छलफलको क्रममा मलाई लागेको कुरा, मैले थाहा पाएको कुरा भनेको गठबन्धनको दलको अन्य कुनै विषयमा छलफल गर्नका निम्ति पार्टी सभापतिजी त्यो बैठकमा जानुभएको, हाम्रो केन्द्रीय समितिको बैठक पछाडि पनि लगातार छलफल चलि नै रहेको थियो। छलफल चल्यो, हामी एउटा समझदारीमा पुग्यौँ र त्यस समझदारीका आधारमा तिनटै प्रस्ताव यहाँ प्रस्तुत भएको काङ्ग्रेसको महासमितिको बैठकमा प्रस्तुत भएको।
अब निर्वाचन हुन त अझै लामो समय बाँकी छ, झनै 4 वर्ष बाँकी छ। त्यो 4 वर्ष पछाडि निर्वाचनमा गठबन्धन गर्ने या नगर्ने भन्ने विषय अहिले प्राथमिकताको विषय हो।
यसका दुईटा कुराहरू हेर्नुपर्छ। एउटा यो 4 वर्ष पछाडि निर्वाचन हुने भएकोले त्यसो भएदेखि के गरौँ भन्ने कुरा पनि सँगसँगै गरेर मिल्छ। त्यसो हो भनेदेखि भने एउटा राजनीतिक दल भनेको निर्वाचन लड्नको लागि हो, त्यसको उपस्थिति अस्तित्व जम्मा त्यो एउटा कारणको लागि मात्रै हुन्छ। त्यो निर्वाचन आउन 4 साढे 4 वर्ष बाँकी छ भने त्यसो यो 4 साढे 4 वर्ष दललाई स्थगित राखौँ नि त होइन, किन अरू त के पनि गर्ने। अब 4 साढे 4 वर्ष निर्वाचन आउँछ भनेपछि त्यो बेलामा जुरुक्क उठाउँला, निर्वाचनमा गएर भाग लिउँला यदि त्यो हो भने। त्यो होइन भनेदेखि भने दल त दलको अरू पनि कामहरू छन् होइन, दलका आफ्नो समर्थक हुन्छ, शुभेच्छुक हुन्छ, उनीहरूसँग उसले संवाद गर्छ, उसलाई उसले सङ्गठित गर्छ, उसको चित्त बुझाउँछ होइन, उसले आफू सँगसँगै लिएर हिँड्छ भन्ने हो भने अब यहाँनिर मेरो कुरा बल्ल आउँछ। मेरो यो सबैले कतातिर मात्रै हेरिराख्नु भएको छ, निर्वाचन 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 भनिराख्नु भएको छ, जुन हुँदै भएन। मुख्य कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको यत्रो अहिले उपलब्धि भनौँ न, खास गरिकन निर्वाचनको उपलब्धिलाई भनिरहेका छौँ। हामी 332 पालिकामा छौँ, 2668 वडामा छौँ, 7वटै प्रदेशमा छौँ।
सङ्घमा छौँ, केही समयपछि हामी प्रधानमन्त्री बनेर सरकार चलाउँदैछौँ। जताततै काङ्ग्रेसको कार्यकर्ता जसलाई भेटे पनि उत्साह मात्र हुनुपर्ने हो नि त। भर्खर चुनाव भएको छ, 4-4.5 वर्ष चुनाव आउँदैछ, विजय भाव हुनुपर्ने हो, काङ्ग्रेसको समर्थकमा त्यो हुनुपर्ने हो। त्यो किन भइरहेको छैन त? त्यो एउटा सन्तोष पनि किन भइरहेको छैन? त्यो जिम्मेवारी बोध पनि किन भइरहेको छैन? त्यो आत्मविश्वास पनि किन भइरहेको छैन भने यसको एउटा महत्त्वपूर्ण कारण भनेको प्रत्येक राजनीतिक दलको आफ्नो एउटा स्वभाव हुन्छ, चरित्र हुन्छ, काङ्ग्रेसको पनि छ, हुने नै भयो। त्यो भनेको हामीहरू जति छौँ अहिले पार्टीको सदस्यहरू, हामीहरू खास यो अरू पार्टीहरू जस्तो रेजिमेन्टेड पार्टी होइन। हेर्नुहोस्, हामीहरू 8 लाख सदस्य छौँ होइन, प्लस सदस्य छौँ, हामी लेबी तिर्छौँ भन्यो भने पनि यसभित्रको पनि धेरै जसो हामी एकदम लुजली हामी एकअर्कासँग जोडिएका छौँ है। हाम्रो 30 लाख मान्छे त त्योभन्दा बाहिर हुनुहुन्छ समर्थक शुभेच्छुकहरू। त्यो हाम्रो समर्थक शुभेच्छुकहरूको लागि चाहिँ हाम्रो पार्टी सरकारमा हुन्छ हुँदैन होइन, किनकि यो धेरै पार्टी जीवनसँग उहाँहरूको कुरा जोडिएको छैन। त्यो समर्थक शुभेच्छुकको लागि पार्टी भनेको एउटा आस्था जस्तो भयो। र मेरो विश्लेषण कि अस्तिको निर्वाचनको बेलामा जब हामीले दुईवटा लगातार केही समयदेखि निर्वाचनमा गठबन्धन गर्ने कुरा गर्दै गयौँ, त्यसले अरू पार्टीलाई कम क्षति पुऱ्यायो होला, मलाई थाहा छैन। हाम्रो सन्दर्भमा चाहिँ हाम्रो त्यो मतदाता, लोयल मतदाता जो कहिले हल्लिएको थिएन, वर्षौँदेखि हाम्रो समर्थक शुभेच्छुक जुन थियो त्यो हल्लियो, उसलाई चोट पुगेको जस्तो भएको छ। ऊ दिन प्रतिदिन हामीसँग झन् रिसाउँदै गएको छ, हाम्रो साथ छोड्दै गएको छ होइन, हामीसँग एक प्रकारको विकर्षण भएको छ। के 4 वर्ष उसलाई नथेक्ने हामीले? के 4 वर्ष उसलाई नरोक्ने हामीले? मेरो प्रश्न यो हो अहिले खास गरिकन 4 वर्षपछिको चुनाव के गर्ने भनेको होइन। यो जो मानिस रिसाएको छ अस्तिको, यो म पुरानो नयाँ गठबन्धनको कुरा गरिरहेको छैन, अस्ति चुनावभन्दा अगाडि जे गऱ्यौँ त्यो कुरा अब दोहोऱ्याउनु नभई, त्यो बेलामा एउटा बाध्यता थियो गऱ्यौँ, अब दोहोऱ्याउनु ढुक्क हुनुहोस्, अब हामी तपाईँहरूलाई चित्त दुखाउँदैनौँ भनौँ न, यति त भनौँ भन्ने कुरा एउटा। दोस्रो कुरा पनि छ योसँग जोडिएको। दोस्रो कुरा खास गरेर नेपालको राजनीतिको पछिल्लो समय हामीले जुन चाहिँ यो गभर्नेन्स भन्छौँ, सुधार भनेर भन्छौँ होइन, दलहरूभित्र सुधार हुनु पर्यो, जुन जति पनि कुराहरू भन्छौँ यो सब अवरुद्ध भएको जस्तो भयो। यो अवरुद्ध हुनुको मुख्य कारण भनेको के केसँग गएर जोडियो भने यसको यो झन् झन् विकृत हुँदै गएको चाहिँ हामीले निर्वाचन अगाडि गर्ने गठबन्धनसँग जोडियो। अब कसैलाई पनि दल बनाउनु परेन, आफ्नो पार्टी पनि बनाउनु परेन, विचार पनि चाहिएन, सुशासन दिनु पनि परेन। सबैको दिमागमा के हो भने चुनावको बेलामा कोसँग मिल्ने भन्ने मात्र हुने भयो। चुनावभन्दा अगाडि नै मिल्ने पुगिहाल्यो। यो 5 वर्ष हेर्नुले यो 5 वर्षको सरकारको जिम्मा कसैले पनि लिन्न।
चुनावमा काङ्ग्रेसलाई त फाइदै भयो नि त गठबन्धन गर्दाखेरि, नत्र त कतिले त तपाईँको 64को निर्वाचन जस्तै हुन्थ्यो काङ्ग्रेसको अवस्था भनेर कतिले विश्लेषण पनि गर्छन्। फेरि
मैले यसलाई फाइदा घाटासँग मात्रै हामीले जोडेर हेर्ने कि नहेर्ने भन्ने कुरा हो एउटा, होइन, एउटा। दोस्रो, अब निर्वाचनको फाइदा ठ्याक्कै अङ्कगणितसँग मात्र राखेर हेऱ्यौँ भने पनि फेरि हामीले त करिब करिब 7-8% मतदाता हामीले गुमायौँ है। त्यो गुमाएको मतदाता निर्वाचनसँगै जोडेर मात्र हेऱ्यौँ भने त्यो गुमाएको मतदाता, एकपल्ट गुमाएको मतदाता स्थायी रूपमा गुमाउने खतरा जहिले पनि रहने भयो। यसले हामीलाई कतातिर लान सक्ने भयो भने हामी 74मा को परिणाम देखेर तर्सेको हुनाले गर्दा 79मा गठबन्धन गऱ्यौँ भन्ने कुराको राख्यौँ भने त 79लाई देखेर हामी 84मा झन् तर्सिने भयौँ होइन। अब हामी त पहिलाभन्दा अझ सानो साइजमा खुम्चिएर अहिले हाम्रो कति 90वटा सिटमा हामी लड्यौँ भनेदेखि भने अब अर्को पटक हामी 60 सिटमा लड्ने भयौँ। किन 60 सिटमा लड्ने भयौँ भने हामी त धेरैमा लड्नै मिलेन नि, किनकि अब हामी अरूलाई मिलाएन भने त अरू मिल्दैनन् भन्ने डरले त हामी त झन् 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 होइन। हामीले अहिले मधेसमा चाहिँ हामी जसपा लोसपालाई मानेर उनीहरूको जुनियर पार्टनर भएर बसेको जस्तै अहिले पछाडि हामी त्यस्तै हुँदै जाने भयौँ। त्यसैले यो फाइदा घाटाको हिसाबले गर्दाखेरि पनि यसलाई एकदम तपाईँको यो सपाट एउटा यहाँनिर मात्र फाइदा भनेर भन्न सक्ने स्थिति पनि रहेन। अझ मेरो तर्कभन्दा पनि अझ फरक छ। मैले अहिले भनिरहेको कुरा, हामी एउटा बाध्यताको अवस्थामा गइसक्यौँ। हामी अहिले 5-6 कति पार्टी हो, हामी मिलेर गएर संयुक्त रूपमा निर्वाचन पनि लड्यौँ, तलमाथि पनि भयो, हामी फेरि समातेर आएका छौँ। कुनै पार्टीको बहुमत छैन, हाम्रो पनि छैन, कोही न कोहीसँग हामीले मिलाउनु परिहाल्छ होइन। अहिले जुन गठबन्धन तालमेल जे छ भनौँ, जहाँनिर हामी छौँ, हामीले इमान्दारितापूर्वक बाँकी रहेको समय हामीले गुजार्नुपर्छ, बाँकी रहेको समय हामीले काम गर्नुपर्छ। म त्यस पछाडि इलेक्सनको बारेमा चिन्तित भएर कुरा भनिरहेको छैन। मेरो त्यसमा सपाट कुरा के छ भने यो 3-4 वर्ष हामीले राम्रो गर्न सक्यौँ, अर्को इलेक्सन त्यसै हाम्रो, गर्न सकेनौँ अर्को इलेक्सन हाम्रो होइन। इलेक्सनको बारेमा चिन्ता गर्ने कुरा होइन। म कसको बारेमा चिन्तित हो? मेरो पार्टीको बारेमा चिन्तित हो, पार्टीको इमेजको बारेमा चिन्तित हो होइन। हामीलाई हाम्रो मतदाता गुमाउँदै कुरा गएको बारेको कुरामा चिन्तित हो। जो मतदाता अहिले हामीसँग रिसाइसक्यो अस्ति, जो 7-8% मान्छेले हामीलाई छोड्यो होइन। म के सोचिरहेको छु भने नेपाली कङ्ग्रेस पार्टीले अर्को निर्वाचनमा अहिले भएको मतदाता त जोगाउनु पर्छ, यो पटक गुमाएको मतदाता र नयाँ आउने मतदातालाई जोड्दा करिब करिब 12 लाख नयाँ मतदाता काङ्ग्रेसले हामीले थप्नुपर्छ। 12 लाख मतदाता काङ्ग्रेसमा थप्न सकियो भने बल्ल नेपाली कङ्ग्रेस नेपालको साँचो अर्थमा ठुलो पार्टी मात्र होइन, सबभन्दा शक्तिशाली पार्टी पनि बन्छ, जसले आफ्नो जिम्मा लिएर देश चलाउन सक्छ। 12 लाख मतदाता थप्नको लागि त म 84 सालमा 12 लाख मतदाता थप्नको लागि त मैले अहिलेदेखि एक, सरकारमा बसेर राम्रो काम गर्नु पर्यो, दुई, आत्मविश्वास पार्टीको साथीहरूको बिचमा हुनु पर्यो, तीन, पार्टीका समर्थक शुभेच्छुक जो रिसाएका छन् तिनलाई मैले फेरि फर्काउनु पर्यो। यसो गरौँ न भन्ने कुरा हो मेरो। कति लुते भयो हामी। म एउटा सानो कुरा भनौँ होइन, नेपाली कङ्ग्रेस पार्टीले आफ्नो सम्मेलनबाट आफ्नो दस्तावेजमा, आफ्नो सम्मेलनबाट आफ्नो दस्तावेजमा आगामी निर्वाचन हामी हाम्रो ताकतमा एक्लै लड्नेछौँ।
म आउँछु त्यो विषयमा पनि म आउँछु। अब हेर्नु, महासमिति बैठक 7 गते बिहान 7 बजेका लागि बोलाइएको थियो, तर त्यो बैठकमा पेश हुने विषयमा दलहरू तपाईँहरू खासमा पदाधिकारीहरू बिच चाहिँ सहमति जुट्न नसक्दा राति अबेरसम्म पनि पार्टी सभापति देउबाको निवास बुढानीलकण्ठमा तपाईँहरू छलफलमा जुट्नु भएको थियो। अन्त्यमा तपाईँहरू सहमतिमा आउनुभयो, पार्टी सभापति पनि सहमतिमा आउनुभयो। कसरी जुट्यो त्यो सहमति चाहिँ?
खास गरिकन मैले लगातार मेरो आफ्नो कुराहरू जुन दलिल राखिरहेको थिएँ, दलिल राख्ने क्रममा पार्टी सभापतिजीलाई केही नै कुरा भनेको हो भने यसमा यस्तो आपत्ति गर्नुपर्ने कुरा केही पनि छैन। योभन्दा अगाडिको गठबन्धन किन भयो भन्ने बारेमा हाम्रो आफ्नो के यो हामी सबैको साझा धारणा छ, एउटा बाध्यता आयो, त्यसबाट केही कुरा प्राप्त गऱ्यौँ भने तपाईँले भनेको जस्तो प्रत्यक्ष निर्वाचन जित्यौँ, अहिले सरकारमा छौँ, उपलब्धि हो। के कुराहरू गुमायौँ, मतदाता गुमायौँ, अब भविष्यमा के गर्ने भन्ने कुराहरूको सन्दर्भमा हामी आफ्नो ताकतमा एक्लै लड्ने भनेर भन्ने कुरा यो कुनै अस्वाभाविक कुरा केही पनि भएन भन्ने लगातार त्यो कुरा राख्दै गइसकेपछि सभापतिजी पनि एउटा बिन्दुमा गएर ल ठिक छ भन्ने अवस्थामा पुग्नु। सभापतिले नचाहनु भएको भए त जे अहिले यो दस्तावेज यो स्वरूपमा यसरी त आउनै सक्दैन थियो होइन, किनकि यो वाचन पो मैले गर्ने भए त यो त नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिबाट पारित भएको दस्तावेज त्यहाँ प्रस्तुत भएको हो। त्यसैले सभापतिले पनि अन्तिममा त्यो कुरालाई मान्नुभयो, त्यही रूपमा आयो।
तपाईँले पनि त्यसमा आफ्नो अडान कायम राख्नुभयो। सभापतिलाई पनि नैतिक रूपमा महासमिति बैठक त तोकिएको समयमा गर्नैपर्छ भन्ने एउटा नैतिक दबाब पनि सिर्जना भयो होला।
सभापतिलाई पनि एउटा दबाब भन्दा पनि सभापतिको पनि एउटा जिम्मेवारी छ, मेरो पनि एउटा जिम्मेवारी छ। पार्टीको महासमितिको बैठकमा पार्टीको तर्फबाट यो हाम्रो दस्तावेजहरू लाने, छलफल गराउने हाम्रो यो विधि नै यही हो होइन। त्यसैले त्यहाँभित्र कतिपय कुराहरू उहाँहरूको सुझावहरू थियो, केन्द्रीय सदस्य साथीहरूको सुझाव थियो, त्यसलाई केही कुराहरू मैले परिमार्जन गरेँ, केही कुरालाई मैले थप समृद्ध बनाएँ, किनकि सबैले अन गर्ने कुरा पनि हो, केही कुराहरू पछाडि गरौँ भनेर केही कुरा पछाडि राखियो होइन। यो स्वाभाविक प्रक्रिया नै भयो नि।
अब तपाईँले त्यो साङ्गठनिक प्रतिवेदन महासमिति बैठकमा पेश गरिसक्नु भएको छ, त्यो सर्वसम्मत रूपमा पारित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो हुन्छ, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको प्रस्ताव हो नि त यो त, अब त मेरो रहेन होइन। वाचन मैले गरेँ, अस्ति केन्द्रीय समितिमा प्रस्तुत गर्ने बेलासम्म मेरो प्रस्ताव थियो। केन्द्रीय समितिको तर्फबाट मैले यो त्यहाँ प्रस्तुत गरिसकेपछि अब यो केन्द्रीय समितिको प्रस्ताव हो र केन्द्रीय समितिको प्रस्तावमा स्वाभाविक रूपमा महासमितिमा छलफल हुन्छ, भिन्न भिन्न राय छन्, दृष्टिकोणहरू छन्, प्रत्येक विषयमा छ, गठबन्धनको बारेमा मात्र अरू विषयहरूको बारेमा पनि छ। म सुनिरहेको छु साथीहरूको फरक फरक धारणाहरू छ जुन स्वाभाविक हो होइन। यी सबै कुराहरू आउने भए यसको आधारमा हामीले महासमिति सकिने क्रममै एउटा विषयलाई टुङ्गाउनु पर्यो, एउटा टुङ्गाएर जानुपर्ने हुन्छ। तर मलाई के कुरामा एकदम अहिले पनि पूर्ण विश्वास छ भने कि नेपाली कङ्ग्रेसले महासमितिको बैठकमा प्रस्तुत भएको काङ्ग्रेस कार्य समितिले राखेको आफ्नो जुन प्रतिवेदन दस्तावेज प्रस्ताव जुन छ त्यसबाट रुख चिन्हमा मतदान गर्छौँ भन्ने कुरालाई के उसले काङ्ग्रेसले आफ्नो सम्मेलनबाट आफ्नो दस्तावेजमा हामी रुखमा नै भोट हाल्नेछौँ, रुखमा मात्रै भोट हाल्नेछौँ, रुखमै भोट हाल्नेछौँ भनेको हटाउला?
त्यो त काङ्ग्रेसको विडम्बना हो र कार्यकर्ताको दुर्भाग्य पनि हो।
त्यही त मलाई जस्तो यो रणनीतिक विषय हो होइन, यसलाई अहिले यसरी नबोलेको भए हुन्थ्यो होइन। विभिन्न तरिकाले यहाँ नेपालमा काङ्ग्रेस विरुद्ध जहिले पनि षड्यन्त्र भइरहेको छ भन्ने साथीहरूको जायज चिन्ताहरू छ, म त्यसलाई सम्मान गर्छु। तर यी सबै कुराहरू भनिरहँदै गर्दा यी सबै कुराहरू त के हो भने हाम्रो एउटा घर छ, हाम्रो एउटा परिवार छ, हाम्रो एउटा विचार छ, हाम्रो एउटा आस्था छ, हामी त्यस कारणले गर्दा काङ्ग्रेस छौँ। त्यो पहिला त त्यसलाई त्यो निभलाई मजबुत बनाउनु पऱ्यो, अनि त्यसपछि नै हाम्रा रणनीतिका कुराहरू होलान्। त्यही घरै भत्किन लागिसक्यो, जगै हल्लिसक्यो। साथीहरू कति साथीहरू के भन्नुहुन्छ भने अहिले छानाको कुरा गरेर, अरे बाबा जगको कुरा गरेर म छानाको होइन, जगको। त्यसैले नेपाली कङ्ग्रेसले आज आफ्नो महासमितिबाट को प्रस्तुत भएको दस्तावेजबाट रुख चिन्हमा मतदान गर्ने कुरालाई अहिले हामी भन्न सक्दैनौँ है, केमा गर्ने केमा गर्ने यो त समयमा भनौँला भनेर भन्ला र मलाई त त्यो त्यसरी भन्नुपर्छ वा त्यसलाई हटाउनुपर्छ भनेर भन्ने हिसाबले त्यसरी सोचिएला। अहिले विभिन्न रायहरू आउला तर त्यसरी सोचिएला भन्ने पनि लाग्दैन।
त्यो साङ्गठनिक प्रतिवेदनमा नि तपाईँले चाहनुभएका विषयहरू सबै समेटिए कि केही छुटे त्यसमा?
यस्तो भयो, थुप्रै साथीहरूका सुझावहरूको आधारमा मैले त्यसलाई परिमार्जन गरेँ, कतिपय कुराहरू नयाँ थपेँ, कतिपय कुराहरू हटाएँ, कतिपय साथीहरूले अहिले यो आवश्यक छैन भन्नुभयो, कतिपय यो विधानले हामीलाई गर्न दिँदैन भनेर भन्नुभयो, कतिपय कुराहरू चाहिँ खास गरिकन विधानसँग जोडिएको जुन छलफलको विषयहरू छ, जस्तो म यो प्राइमेरी इलेक्सनबाट यो सदस्यहरूले नै छान्नुपर्छ उम्मेदवार भन्ने मेरो धारणा छ। कतिपय साथीहरूको कुरा के रह्यो भने यो तपाईँको धारणा यस्तो छ, तर होइन सबै पार्टीको मुख्य नेताले छान्नुपर्छ भन्ने धारणा पनि छ नि त। एउटा मात्र धारणा कहाँ छलफलमा लान पाइन्छ, अरू धारणा पनि मिसाएर लानुपर्छ भन्नुभयो, ठिक छ, त्यो ठिकै पनि कुरा लाग्यो मलाई। मेरो धारणा वा म जस्ता थुप्रै साथीहरू एक खालको धारणा छ भने त्यस्तो धारणा पनि छ, यो धारणाहरू मिसाएर लैजाउँ भने जुन कुरा प्रारम्भको मेरो प्रस्तावमा थिएन मैले यो कुराहरूलाई थपेँ, किनकि केन्द्रीय कार्य समितिको प्रस्ताव बनाउने बेला त मेरै गोरुको 12 टक्का भनेर त भएन, त्यो साथीहरूको कुरा पनि राख्नु पऱ्यो। तर के कुरा चाहिँ भुल्नु हुँदैन भने अब त्यहाँ जुन महासमितिको हलमा प्रस्ताव छ त्यो गगन थापाको प्रस्ताव होइन, त्यो केन्द्रीय कार्य समितिको प्रस्ताव हो, त्यो परिमार्जित गरेर समृद्ध बनाएर ल्याएको प्रस्ताव।
अनि महासमिति बैठकले मा बृहत रूपमा छलफल हुन्छ। अब चारवटा समूह छुट्याइएको छ, त्यो चारवटा समूहमा पाँचैवटा प्रतिवेदन चाहिँ बृहत रूपमा छलफल हुन्छ र त्यो समूहले निकालेको निष्कर्ष चाहिँ फेरि महासमितिको पूर्ण बैठकमा पेश भएर एउटा निष्कर्ष निस्किन्छ। अनि त्यो निकालेको निष्कर्ष पार्टीले फेरि त्यसलाई पार्टीको नीति, पार्टीको विधानमा उल्लेख गरेर लान्छ, तपाईँलाई विश्वास लाग्छ?
यस्तो छ, हामीले यसपालि प्रस्ताव गरेको विषयहरूको सन्दर्भमा केही हाम्रा समसामयिक राजनीतिमा हाम्रा धारणाहरू छन्, केही हाम्रो विश्लेषणहरू छ, केही सङ्गठनको सन्दर्भमा मैले 20 बुँदामा कार्ययोजना प्रस्ताव गरेको छु, यो गरौँ त अब 2 वर्षभित्रमा भनेर। केही भविष्यमा हामीले विधान संशोधन गर्ने जुन गर्छौँ अर्को वर्ष, त्यसको लागि छलफलको निम्ति प्रस्ताव गरेका विषयहरू छन् होइन। यो विषयहरू पारित हुँदै गर्दा केही हामीले अहिले लागू गर्ने हो, केही हामीले विधानमा राख्ने, केही हाम्रो दृष्टिकोणका कुराहरू हुन्। दृष्टिकोणका सन्दर्भमा केही विषयहरूमा हाम्रो पार्टीभित्र फरक फरक दृष्टिकोणहरू छन् भन्ने कुरा त रह्यो अब होइन। जस्तो गठबन्धनको एउटा उदाहरण लिउँ न, यो विषयमा यो कहिले पनि गर्नुहुन्न, आफ्नो पार्टी आफ्नो बलमा बिउजनुहुन्छ, टेकेर रहनुपर्छ। यो गठबन्धनको राजनीति भनेकै आफैमा विकृत राजनीति भयो। बरु अरू दलले गठबन्धन गर्छ भन्ने कुरालाई एक आफ्नो दल बलले बनाउनुपर्छ, दुई बरु निर्वाचन ऐनमा काम गर्नुपर्छ, बरु निर्वाचन प्रणाली संशोधन गर्नुपर्छ, त यसको नाममा भारी बोक्नुहुन्न भन्ने एउटा मत भयो होइन। दोस्रो मत भनेको चाहिँ होइन गर्दै जाने हो भन्ने भयो। तेस्रो मत भनेको होइन जे गर्नु पऱ्यो गरौँला, समय आएपछि गरौँला, अहिले समय आएको छैन भनेर भन्ने भयो। यस्तो अवस्थामा के हो भने यस्तो अवस्थामा पार्टीभित्र यस्ता तिनटै मतहरू सुरक्षित रहन्छन् नि, छलफल हुँदै जान्छ, बहस हुँदै जान्छ। हाम्रो पार्टी यस्तै हो नि, पार्टीमा कुनै कुनै कुरा ठ्याक्कै निर्कुलमा पुगिन्छ, कुनै कुनै कुराहरूमा ठ्याक्कै हामीहरू अलग अलग कुरामा हाम्रो धाराहरू फरक होला, कुनै कुनै कुराहरूमा पार्टीभित्र भिन्न भिन्न मतहरू हुन्छ, छलफल गर्दै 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 जाने हो नि त। पार्टी मलाई लाग्छ यसको टुङ्ग्याउने विधि भनेको अब यतिखेरको लागि भनेको पार्टीमा सबै फरक फरक मतहरू रहे, यी फरक मतहरू सुरक्षित गर्दै हामी छलफल गर्दै जान्छौँ भनेर भन्ने नै हो। नभए मैले योभन्दा बाहेक अरू अरू टुङ्ग्याउने विधि त के हुन्छ जस्तो लाग्दैन।
तपाईँले त्यो साङ्गठनिक प्रतिवेदन पेश गर्दै गर्दाखेरि पार्टीको 15औं महाधिवेशन 82 सालमा गर्ने त्यहाँ उल्लेख गर्नुभएको छ, त्यो कतिको सम्भव होला?
एउटा आपतकालीन अवस्था कहिलेकाहीँ आउन सक्दछ, त्यस्तो अवस्थामा हामी एक वर्ष थपौँ भन्ने सामान्य रूपमा त्यस कारण विधानको व्यवस्था गरेको होइन भने 4 वर्ष एउटा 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 आवधिक निर्वाचनभन्दा ठिक अगाडि 2 वर्ष जति अगाडि भनौँ न होइन, अहिलेको हिसाबले हेऱ्यौँ भने हाम्रो निर्वाचन सक्ने, महाधिवेशन गर्ने, त्यसपछि हामी आम निर्वाचनमा जाने भन्ने नै हाम्रो सोचाइ हो। यो गर्ने इच्छै मुख्य नेतृत्वको भएन वा हामी सबैको भएन होइन, हामीले त्यसमा गर्नुपर्ने समयमा काम गरेनौँ भन्ने हो। नभए यो नहुनुपर्ने एउटा कारण पनि छैन, नसक्ने त झन् कारणै छैन। किन हुनुपर्ने बरु कारण छ भने 84मा चुनाव हुन्छ, 82मा हामीले आफ्नो अधिवेशन सम्पन्न गर्न सक्दाखेरि नयाँ आएको नेतृत्वसँग नयाँ चुनावको लागि तयारी गर्ने कम्तीमा करिब करिब 2 वर्षको समय बाँकी रहेको हुन्छ, 1.5 वर्ष चान्चुन बाँकी रहेको हुन्छ। अनि बल्ल नै त्यसले निर्वाचनमा पार्टी जनपरिचालन गर्न सक्छ, पार्टी परिचालन गर्न सक्छ। हामी त के गर्छौँ भने जबरजस्ती तानेर लान्छौँ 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 र निर्वाचनको स्थानीय निर्वाचनभन्दा ठिक अगाडि गएर अधिवेशन गर्छौँ, जसले हाम्रो भित्रको त्यो प्रतिस्पर्धाले जुन तुस मागिरहेको हुन्छ त्यसले हाम्रो निर्वाचनका परिणामहरूलाई पनि प्रभावित गरेको छ। त्यस कारणले गर्दा गर्न सकिन्छ भन्ने पनि छ, विधानले पनि त्यही भन्छ, गर्नुपर्छ भन्ने हो।
पार्टी सभापति कतिको त्यसमा तयार हुनुहुन्छ भन्ने पनि हो।
मलाई तयार नहुनुपर्ने के कारण हुन्छ जस्तो लाग्दैन। फेरि पार्टीको महासमितिको बैठकले यसलाई मतलब यसलाई जस्तो अब मैले महासमितिको बैठकमा हाम्रो पार्टीको तर्फबाट यो त केन्द्रीय कार्य समितिले प्रस्ताव ल्यायो भनौँ न होइन, यसलाई त के भन्यो भने म यो 82 सालको मङ्सिरभित्र महाधिवेशन गर्छु भनेर भन्यो, महासमितिको हलले नगर भन्ने त्यो कुरै भएन। अब यो महासमिति सकिन साथै हामीले यसको कार्यतालिका बनाएर काम सुरु गर्नुपर्छ। सभापतिजीको पनि त्यसमा उहाँको स्वीकृतिबाटै मैले यो प्रस्ताव ल्याएको, उहाँको साथ रहन्छ नै।
तपाईँले त्यो प्रस्तुत गर्नुभएको त्यो साङ्गठनिक प्रतिवेदनमाथि कतिले अलिकति आलोचना पनि गरेका छन् त्यहाँनिर, आफ्नै खालको टिप्पणी, जस्तो 2082मा पार्टीको 15औँ महाधिवेशन सम्पन्न गर्ने र 84मा आम निर्वाचन गराउनु पर्दाखेरि त्यो आफू अनुकूल तपाईँले त्यो प्रतिवेदन तयार गर्नुभयो भन्ने पनि आरोप लागेको छ क्या तपाईँलाई।
यस्तो छ, 2082 सालमा पार्टीको महाधिवेशन गराउने कुरा पार्टीको विधानले त्यही भन्छ होइन। होइन 2082 सालमा नगरौँ, एकदम चुनावको अगाडि नै लगेर गरौँ भनेर कसैको विचार हो भने त्यो त्यसलाई मैले भन्नु के पनि छैन। त्यो कहाँबाट मेरो अनुकूल वा मेरो व्याख्या कहाँबाट भएर एउटा कुरा। दोस्रो कुरा म फेरि दोहोऱ्याउँछु, यो प्रस्ताव त केन्द्रीय कार्य समितिमा प्रस्तुत भएर केन्द्रीय कार्य समितिमा व्यापक रूपमा छलफल भएर साथीहरूले भनेको के कुरा हटाएर के कुरा थपेर सिङ्गो काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट प्रस्तुत गरेको प्रस्ताव हो नि यो। यो त कसैको व्यक्तिगत भन्ने कुरा भएन यहाँ, होइन। त्यो भइसकेपछि कसरी यो मैले पनि सोधिरहेको छु यो है, 82को के अरे महाधिवेशन, 84को चुनाव, 82मा नेपाली कङ्ग्रेसको महाधिवेशन गर्ने कुरा, 84मा आम चुनाव हुने कुरा भनेका कुराहरू त हाम्रो संविधान विधि विधानको कारणले गर्दा हुने कुराहरू भए नि, होइन। यो भित्र हामीले प्रतिस्पर्धा गर्ने हो। मेरो यो बेलाको मैले सङ्गठनको प्रस्ताव लेख्दै गर्दाखेरिको मेरो मुख्य, म यतिखेर नेपाली कङ्ग्रेसको सङ्गठन कसरी सञ्चालन गर्ने प्रस्ताव लेखिरहेको हो, होइन। नेपाली कङ्ग्रेस कस्तो हुने भन्ने कुरा स्वाभाविक रूपमा त्यसको सम्बन्ध देशसँग जोडिने भयो भने पार्टी यहाँको हाम्रो ठुलो पार्टी भएको हिसाबले पनि। तर मैले प्रस्ताव लेख्दै गर्दा त हाम्रो सङ्गठन सञ्चालन गर्दा अप्ठ्यारोहरू कहाँ छन्, हामी कहाँनिर कमजोर भएका छौँ, हाम्रो सङ्गठनलाई कसरी बलियो बनाउने, थप नेपाली कङ्ग्रेसलाई खास गरिकन मैले अन्तिम तपाईँले याद गर्नुभएको छ भने मैले अन्तिम कहाँ टुङ्ग्याएको छु भने यो यसलाई 2006 सालको जस्तो क्रान्ति चेत भएको, 15 सालको जस्तो प्रगतिशील सोच भएको, त्यो 48 सालको हेर्नुहोस् त, अहिले हामी कहिलेकाहीँ एक्लै लडेर जितिन्छ भनेर भन्छौँ, 48 सालको जति भोट ल्याउँ त जितिहालिन्छ। एक अहिलेकै मिश्रित प्रणालीमा पनि 48 साल जतिको भोट ल्याउने हो भने अहिले पनि बहुमत प्राप्त गर्न सक्ने काङ्ग्रेसले अवस्था बन्न सक्ने हामीले विगतमा प्रमाणित गरेर आएको छ। 48 जस्तो लोकप्रिय, 62 साल जस्तो सबले स्वीकारेको नेतृत्व भएको काङ्ग्रेस, त्यस्तो काङ्ग्रेस बनाउन किन यस्तो लुते काङ्ग्रेस जहाँ चाहिँ फलानु दलले के भन्ला, मैले यसो मेरो दस्तावेजमा रुखमा भोट हाल्छु भनेर लेखेँ भने अर्को पार्टीको मान्छेले चाहिँ रिसाओस् न बाबा, मेरो पार्टीको त तिम्रो पार्टीको दस्तावेजमा लेख न बरु भनौँ न। अरे बाबा त्यो तपाईँ हामी अहिले चुनावसँगै मिलेर लडेको हो, हामी 5 वर्ष गठबन्धनमा छौँ होइन, यहाँ सँगै छौँ, दायाँमा के पनि गर्दैनौँ, हामी धेरै यो चलखेल यता बदल्ने लागि जे भनेको छौँ त्यो अनुसारले यो अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको नेतृत्वको सरकार जति समय चल्नुपर्ने हो सरकार चल्छ। हाम्रो बरु ध्यान के हो भने सरकार ठिक ढङ्गले चलिरहेको छैन, सरकारले गर्नुपर्ने काम गरिरहेको छैन, नगर्नुपर्ने कामहरू गरिरहेको छ, बरु त्यो हामी प्रश्न गरौँ। सरकारमा खेल बदल्ने खेलमा हामी लाग्दैनौँ। तर नेपाली कङ्ग्रेस पार्टी आज योभन्दा अगाडि पनि सधैँ 15 सालमा पनि आफै एक्लै लडेर आएको, 48मा लडेर आएको, 62मा 65मा लडेर आएको हो होइन। बिचमा हामीले गऱ्यौँ, भोलिको दिनमा हामी लड्छौँ, लड्नको लागि हामी शक्ति बनाउँछौँ भनेर भन्ने कुरा सामान्य स्वाभाविक राजनीतिक कुरा हो। तपाईँहरू पनि आफ्नो दस्तावेजमा लेख्नुहोस्, यस्तो पो भन्नुपर्ने होला त होइन। हामी किन यति धेरै डराएको, हामी किन यति धेरै लुते भएको? अस्ति म यसो हेर्छु, अस्तिसम्म कतिजना नेताहरू हुनुहुन्थ्यो, अरू बेला मौका पाउँदै गर्दाखेरि अथवा विभिन्न मौकामा विभिन्न अवसरमा यो नेपाली कङ्ग्रेस चाहिँ यो कुनै पनि हालतमा आफ्नो आफ्नो मौलिकताहरू खोज्नु पर्यो भनेर भनिरहेको म सुन्थेँ म त्यो होइन। अनि अब अहिले फेरि चाहिँ ल मौलिकता खोजौँ त भनेर यसरी ठोस प्रस्ताव आउँदै गर्दाखेरि फेरि चाहिँ कतिपय ऐन मौकाको बेलामा फेरि कतिजनाहरू यसमा जसरी बोल्नुपर्ने हो नबोलिरहेको पनि देखिरहेको छु। कतिजना साथीहरू चाहिँ काङ्ग्रेसको मौलिकता त सबैभन्दा पहिला काङ्ग्रेस भन्ने कुरामा होला नि त, काङ्ग्रेसको मौलिकता त रुखमा होला नि त होइन। रुखको चाहिँ झाँगा पनि छिमलिदिएको छ, जरामा पनि हानिदिएको छ, रुखलाई रुख जस्तो राखौँ न भन्दै गर्दा चाहिँ त्यो होला नि त सबभन्दा बढी मौलिकता जोगाउने कुरा त है। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो बेलामा हामीले अरूसँग अरू देखेर तर्सिने होइन कि हामीले अरूलाई त्यति लिडरसिपसँग क्षमता हुनुपर्छ हामीसँग, हामीले उसलाई डायलग गर्न सक्नु, हामीले उसलाई बुझाउन सक्नुपर्छ।
महामन्त्रीज्यू, तपाईँ त नि यो काङ्ग्रेसको महासमिति बैठक सुरु हुनुभन्दा अगाडि प्रदेशमा पुग्नुभयो, निर्वाचन जिल्लामा पुग्नुभयो, निर्वाचन क्षेत्रमा पुग्नुभयो, अनि त्यो गाउँमा पुग्नुभयो, त्यति मात्रै तपाईँ घर घरमा गएर त्यो कार्यकर्तासम्म पुग्नुभयो। ती कार्यकर्ताको त्यो भावना चाहिँ के रहेछ?
कार्यकर्तामा दुईवटा खालको कुरा छ। एउटा अहिले एक खालको छटपटी देखिन्छ, एउटा खालको उकुस मुकुस के देखिन्छ भने यत्रो ठुलो परिवर्तन भयो, परिवर्तन भइसकेपछि पहिला त हामीले मौका पाएनौँ, अरू राजनीतिक दलहरू आए, अहिले हामीले मौका पाएका छौँ, तर डेलिभरी भइरहेको छैन। मान्छेको दैनिक जीवनमा खास ठुलो परिवर्तन आइरहेको छैन। शिक्षा, स्वास्थ्य, रोजगारी, होइन, उद्योग, कृषि, जति मान्छेको लाइफसँग जे जोडिएको छ खासै उसले मजा पाइरहेको छैन, खासै राम्रो हुन्छ भन्ने भइरहेको छैन। पहिलो कुरा त यही कुरासँग जोडेर आउने कुरा भयो। पार्टीभित्रको कुराको विषयको कुराकानी आउने कुराको सन्दर्भमा त्यहाँ न्याय भएन, विभेद भयो, थुप्रै कुराहरू छँदैछ होइन, यी विषयसँग जोडेर आउने नै भयो। त म मधेसमा पनि गएँ होइन, म यो बिचमा अरू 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 रिजनमा पनि गएँ। पार्टीको एउटा एउटा तहको जिम्मेवारी बसेको नेताहरूको आफ्ना सीमाहरू पनि छन्, बाध्यताहरू पनि छन्, उसले रणनीतिक हिसाबले पनि सोच्ला, विभिन्न कुराहरू होला। तर जुन यसपालि म यात्रामा जाँदै गर्दा त मैले पार्टीको पनि त सबभन्दा तल्लो तहमा बसेको कार्यकर्ताहरू भेटेँ नि त। ती कार्यकर्ताहरूको त एकदम सपाट कुरा छ। नेपाली कङ्ग्रेस आफ्नो एकल ताकतका आधारमा आफ्नो मौलिकता जोगाएर भोलिका दिनमा चाहिँ कोहीसँग नटाँसिएर आफ्नो शक्तिको आधारमा फेरि काङ्ग्रेस उठ्नुपर्छ होइन। यो काङ्ग्रेस काहीँ कतै लसपस गर्नु हुँदैन भन्ने कुरामा कुनै अलमलै छैन त्यहाँ तल।
मैले ठ्याक्कै त्यही विषयलाई जोड्न खोजेको हो। त्यो तल्लो लेभलका कार्यकर्ताको भावना अनुसार चाहिँ तपाईँहरूले यो महासमिति बैठकमा पेश गर्नुभएको त्यो प्रतिवेदनमा ती विषयहरू चाहिँ समेट्यो कि समेटिएन भन्नु खोजेको?
नै मलाई त राम्रो के कुरा भयो भने मैले त खास गरी सङ्गठनको विषयको सन्दर्भमा मूल मैले मेरो जिम्मेवारी त्यो भएकोले गर्दा पार्टीको साथीहरूसँग तल अहिले यो जुन लगातार संवाद गर्ने मौका पाएँ, त्यसले त मलाई मेरो प्रतिवेदन लेख्ने कुरा, प्रस्ताव लेख्ने कुरा त एकदमै धेरै ठुलो मद्दत पुऱ्यायो नि। कतिपय लेखेका कुराहरूको मेरो आधार त्यही साथीहरूसँग भेटघाट हो, जहाँ उनीहरूले मलाई जे कुराहरू भनेका छन्, गुटबन्दीको प्रभाव कस्तो भयो, चुनावमा अनुशासनहीनताको कुरा कस्तो रह्यो, पार्टीभित्र अराजकता कसरी मौलाउँदै गएको छ, पार्टीका समर्थक शुभेच्छुक के कुरामा चित्त दुखाएर बसेका छन्, पार्टीका हाम्रै आफ्नो साथीहरू चित्त दुखाएर बसेका छन्। म कस्तो कस्तो सम्झन्छु, म अहिले मैले लेखेको तथ्याङ्कमा लेखेको छु, तर त्यो मेरो कथाहरू हो। दुईवटा चुनाव भइसक्यो, रुखमा भोट हाल्न पाएको छैन, प्रदेशमा पनि उम्मेदवार छैन, प्रतिनिधि सभामा पनि उम्मेदवार छैन, होइन, नगरपालिकामा उम्मेदवार छैन, वडामा उम्मेदवार छैन। यति छ यति छ यस्तो स्टोरिजहरू जुन साथीहरूले सुनाएका छन्, तिनै कुराहरूलाई टेकेर नै यो प्रतिवेदन बनाएको हो।
अब त्यो प्रतिवेदनमाथि छलफल हुँदै गर्दाखेरि मैले त्यो महासमिति बैठकमा आएका प्रतिनिधिहरूसँग पनि केही कुराकानी गर्दा जिज्ञासा राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने प्रतिवेदन त महासमिति बैठकमा पेश भयो, तर त्यो प्रतिवेदनमा काङ्ग्रेसको हिजोको कुरा लेखियो र भोलिका कुरा लेखियो, आजको चाहिँ चिन्तै गरिएन भन्ने उनीहरूको चिन्ता छ क्या फेरि।
जस्तो मेरो प्रस्तावकै बारेमा यदि कुरा हो भने मैले आजको समस्याहरू के छन् भन्ने कुरा खुट्याएर 20वटा बुँदामा यो समस्याहरूको हल के के होला भनेर मैले प्रस्ताव गरेको छु। मैले साथीहरूलाई त्यही कुरामा अनुरोध गरेको छु, यो 20वटालाई के 25 बनाइदिनुहोस्, घटाएर 18 बनाइदिनुहोस्। जस्तो उदाहरणको लागि नेपाली कङ्ग्रेस आजको समस्या के विधानको परिपालना हुँदैन माथिदेखि तलसम्म। समाधान के हो त? समाधान भनेको यो विधानको परिपालनको समाधान यो यो भनेर मैले 4वटा बुँदामा प्रस्तावित गरेँ होइन, एउटा उदाहरण। अब समस्या यो र समाधान यो भनेर प्रस्तावमा जाने कुरा त्यही नै त हो। जस्तो मैले समस्याहरू खुट्याएर अनि भविष्यमा यस्तो पार्टी बनाउला होइन, म त यही मैले भनिरहेको छु कि मैले अहिले राखेका ती 20 बुँदाहरू भनेको चाहिँ यो 2 वर्षभित्र गर्ने, 82को महाधिवेशनभन्दा अगाडि गर्ने, गर्न सकिने र गर्न सकिन्छ भन्ने विश्वासको साथ राखेका प्रस्तावहरू हुन् जसमा हामीले काम गर्ने हो।
अनि त्यो तपाईँले एउटा अर्को पनि विषय त्यहाँ समेट्नु भएको छ, पार्टी नेतृत्व चाहिँ प्रत्यक्ष तलबाट चाहिँ निर्वाचित भएर आउने, यो के 15औँ महाधिवेशनमै सम्भव छ?
मजाले सम्भव छ होइन। हामीहरूको जस्तो मतलब दुईवटा तिनवटा विषय हाम्रो लागि एकदमै आधारभूत छ होइन। एउटा हाम्रो पार्टीको नेतृत्व कसरी निर्वाचित हुन्छ भन्दा हामीले सदस्य बाँड्छौँ, सदस्यहरूबाट सीमित प्रतिनिधि छान्छौँ, त्यो प्रतिनिधिको तह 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 हुँदै गएर काठमाडौँमा हामी 4-5 हजार मान्छे जम्मा हुन्छौँ र त्यसले पार्टीको नेता छान्छ। किन यति धेरै तहहरू बनाउने? तल हाम्रो पार्टीको सदस्यहरू छन्, सदस्यहरूले सिधै मतदानबाट महाधिवेशन प्रतिनिधि छान्छन्, त्यो महाधिवेशन प्रतिनिधिले हाम्रो सिधा पार्टीको सभापति छान्छ वा देशभरिको सदस्यहरूले मतदान गरेर छान्न पनि सकिन्छ। प्रत्यक्ष जति सक्यो त्यति प्रत्यक्ष मतदानमा जाउँ भन्ने कुरा एउटा हो। अर्को भनेको चाहिँ नेपाली कङ्ग्रेसको तर्फबाट रुख चिन्ह लिएर उम्मेदवार बन्न जानेहरूलाई कसरी छान्छौँ त हामी भन्दा त्यो पनि त्यस्तै हुन्छ, सीमित नेताहरूले छान्ने। यो सीमित मान्छेले छान्ने जुन हामीको अहिलेको परिपाटी छ, थोरै पार्टीको नेता पनि सीमितले छान्ने, सांसदको टिकट पनि सीमितले दिने, यो सीमितले दिने कि यसलाई फराकिलो बनाउने, सकेसम्म डेमोक्रेटाइज गरेर तल लिएर जाने भन्ने कुरा हो। यो मजाले सम्भव छ, सम्भव नहुने कुरै छैन। संसारका थुप्रै लोकतान्त्रिक देशहरूले यस्तै खालको अभ्यास गरिरहेको हो होइन। हामी कहाँ फेरि पहिला थियो है यो, हामीहरूकोमा पनि एउटा बिन्दुमा पार्टीको यो सदस्यहरूले सिधा मतदान गरेर पार्टीको नेता छान्ने पद्धति हामीले पहिला हामीले आफैले नेपाली कङ्ग्रेसले पनि होइन पहिला 15 सालको अगाडि गरिसकेको अभ्यास हो यो।
हामीले कुनै अरूका कहिलेकाहीँ कुनै कुनै साथीहरूले अमेरिकामा भएर हुन्छ भनेर भनेको पनि सुने मैले। अमेरिकामा मात्र नेपालमा पनि नेपाली कङ्ग्रेस पार्टीले नै पहिला अभ्यास गरिसकेको हो, यो कहीँ हुँदै नभएको कुरा पनि होइन यो।
अनि त्यो पार्टीको प्रतिवेदनहरू उपसभापति महामन्त्रीद्वय यहाँले र विश्वप्रकाश शर्माले पनि त्यो प्रतिवेदन पेश गर्नुभयो र अब त समूहगत रूपमा छलफल पनि भइरहेको छ। ती महासमिति प्रतिनिधिहरूको त्यो भावना अथवा त्यहाँनिर उनीहरूले राखेको मूल रूपमा राख्न खोजेको कुराहरू चाहिँ के पाउनुभयो तपाईँले?
अब एकदमै धेरै धेरै साथीहरूको सङ्ख्यामा अब आज दिनभरि सकिँदै गर्दाखेरि फेरि चारवटा समूहमा छ, अलि बढी साथीहरूले बोल्नु भए तापनि कहिले यो समूह कहिले समूह जाँदै गर्दा त्यसरी मात्र साथीहरूको कुरा सुन्न पाइएको छ। यद्यपि अब त्यसमा जो साथी जिम्मा लिएर बस्नुभएको छ उहाँले प्रत्येकले टिपोट गरेर राख्नुभएको छ, एक ठाउँमा राखेपछि अझ हामीलाई बढी बुझ्न सजिलो होला। केही विषयहरूमा साथीहरूको फरक फरक धारणाहरू छन्। अघि भनेको जस्तै चुनाव अगाडि गठबन्धनको बारेमा फरक धारणाहरू छ, अघि हामीले जुन यो सदस्यताको बारेमा कुराकानी गऱ्यौँ, नेतृत्व छान्ने कुरा गऱ्यौँ, फरक धारणाहरू छ। एउटा दुईवटा कुरा समान सबैको रहेको पाउँछु। सरकार जसरी प्रभावकारी ढङ्गले चल्नु पर्यो चल्न सकेन भन्ने कुरामा मैले जतिको सुने, चाहे प्रदेशको सरकार होस् सङ्घको सरकार होस्, त्यो कुराको सन्दर्भ समान ढङ्ग रहेको मैले पाएँ। अर्को यो हामीहरूले पार्टी सञ्चालन गर्ने कुराको सन्दर्भमा विधानको परिपालना गर्ने कुरा माथिबाटै केन्द्रबाटै त्यसको कतिपय सन्दर्भमा त्यसको हामीले अवज्ञा गऱ्यौँ भन्ने कुरामा पनि सबै साथीहरूको कुराकानी धेरै साथीहरूको रहेको पाएँ। नभए त विषयअनुसार कसैको संहिताको बारेमा कुरा छ, कसैको निर्वाचन प्रणालीको बारेमा कुरा छ, एउटै कुरा त हुने नै भएन।
हो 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 काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि यो विषय त जोरदार रूपमा उठ्यो भने सङ्घीयता, निर्वाचन प्रणाली, त्यसै गरी धर्मनिरपेक्षता, यी विषयहरू काङ्ग्रेसको यो महासमिति बैठकमा त प्रवेश नै पाएन।
होइन, पूर्णबहादुर खड्काले प्रस्ताव गर्नुभएको विषयमा यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधानको जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्यो यसको आधारभूत कुरा जुन छ, मूल कुराहरू, त्यो मूल कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेस पूर्ण रूपमा प्रतिबद्ध छ। तर यसलाई थप समृद्ध बनाएर लिएर जाने कुराको सन्दर्भमा हामी 47 सालमा जस्तो हामी संविधानको कमा फुल स्टप पनि बदल्दैनौँ भनेर बस्यौँ, हामी त्यसरी बस्दैनौँ। जस्तो उदाहरणको लागि निर्वाचन प्रणाली, अब अहिलेकै जस्तो निर्वाचन प्रणाली मिश्रित त मिश्रित, तर समानुपातिक र प्रत्यक्षलाई जुन भार छ यत्तिकै नराखेर प्रत्यक्षकोलाई बढाएर तर त्यसलाई बढी समानुपातिक वा समावेशी हुने गरिकन गर्न सक्यौँ भने जुन अहिले हामीले जुन भन्ने गरेको कुनै पनि दलको बहुमत आउन नसक्ने भनेर भनेको यो पो बदलिन्छ कि होइन, यो पो फेरिन्छ कि भनेर भन्ने विषयहरूको सन्दर्भमा जस्तो त्यसो भए बहस चलाउँ नि त, निर्वाचन प्रणाली कस्तो गराउने भन्ने बहस चलाउँ, यो बहसको नेतृत्व काङ्ग्रेसले नै गरौँ, किन छेउमा बसेर अरूले गरेको बहस सुनिराख्ने, काङ्ग्रेसले पहिले आफ्नो पार्टीभित्र बहस गरौँ, त्यो बहस लगेर सत्ता गठबन्धनभित्र गरौँ, त्यसपछि गएर नेकपा एमालेसँग गरौँ, सबैको चित्त बुझाएर संविधान संशोधन गरौँ, निर्वाचन प्रणाली नयाँमा लैजाउँ। हो यसरी संविधानको जुन अहिलेको अवस्था छ यसमा परिमार्जन गर्ने कुराको नेतृत्व पनि काङ्ग्रेसले नै गर्नुपर्छ भन्ने हाम्रो प्रस्तावमा पनि छ, यहाँ विषयहरू पनि उठिसक्यो, यसको आधारमा हामीहरू अगाडि बढी पनि रहेका छौँ।
अब म अन्त्यतिर छु, दुईटा प्रश्न गर्छु। त्यो तपाईँले त्यो साङ्गठनिक प्रतिवेदन बनाउँदै गर्दाखेरि नि सहयोग गर्नेहरू त धेरै थिए होला, असहयोग गर्ने पनि थिए होला नि, होइन?
यस्तो भयो
कसरी असहयोग हुँदो रहेछ त्यो चाहिँ?
होइन, मैले त यस्तो भयो, मैले प्रतिवेदन आफैले पहिला हाम्रो पार्टीको निर्णयअनुसार आफैले लेखेर केन्द्र समितिमा प्रस्ताव प्रस्तुत गरेँ। केन्द्र समितिमा प्रस्ताव प्रस्तुत गरिसकेपछि 2 दिन लगाएर केन्द्र साथीहरूले त्यसमा बोल्नुभयो, आफ्नो रायहरू राख्नुभयो, थुप्रै लिखित पनि दिनुभयो। केही मैले राखेका प्रस्तावहरूप्रति केन्द्र समितिभित्र पनि त्यसको खरो टिप्पणी थियो, आलोचना थियो, होइन। कतिपय साथीहरूले सच्याउन भनेर भन्नुभयो, कतिपय कुराहरूलाई मैले सच्याएँ, किन एकदम मैले ध्यान नदिएको अथवा त्यसलाई फरक ढङ्गले अझ बढी राम्रो बनाउन सकिने कुराहरू थियो, मैले त्यसलाई असहयोगको रूपमा लिइनँ, किनकि मैले मेरो राय राख्छु भने अरूले पनि आफ्नो राय राख्ने भयो नि त, स्वाभाविक हो नि।
अब काङ्ग्रेसको यो महासमिति बैठक सकिँदै गर्दा साँच्चीकै काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको शुभचिन्तक र काङ्ग्रेसप्रति आस्था राख्ने जो बाहिर खुलेर नदेखिने तर काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्ने त्यो आस्था राख्नेहरूले अबको निर्वाचनमा चाहिँ साँच्चीकै रुख चिन्हमा भोट हालुन्। तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
हामीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापासँग अहिलेको समसामयिक राजनीतिक विषयमा छलफल गऱ्यौँ।